2 3.
Namaste, subscribe Ram Bora.
Hello guys, welcome back to my another day, another episode of Ram Bora Vlogs. बुल्गेरियामा पाइने मुख्य कामहरू र तलब। अब सुन्नुहोस्, अब हजुरहरू बुल्गेरियामा हुनुहुन्छ अनि त्यसपछि त्यहाँको पाइने कामहरू र तलब कति कति छ पनि जान्न चाहनुहुन्छ होला। सो म अहिले यसैमा जोड्न चाहेँ। फ्याक्ट्री म्यानुफ्याक्चरिङ काम, प्याकिङमा के के हुन्छ त? फ्याक्ट्रीमा packing, assembly line, machine helper. अनि तलब कति हुन्छ त? 900 देखि 1300 युरो महिनाको। अनि नेट हातमा करिब 700 देखि 1000 युरो। एक्सपेरियन्स नचाहिने, धेरै नेपाली यही काम गर्छन्। अनि त्यसपछि वेयर हाउस, वेयर हाउस भनेको गोदाम, गोदामको काम। गोदाममा के के हुन सक्छ त? अब प्याकिङ हुन्छ, सर्टिङ हुन्छ, लोडिङ हुन्छ, अनलोडिङ हुन्छ। अनि तलब 900 देखि 1200 युरो। फिजिकल काम, ओभरटाइम गर्दा कमाइ बढी हुन्छ। अनि त्यसपछि कन्स्ट्रक्सन, निर्माणको काम है त साथीहरू। मेसन, मेसन भनेको राजमिस्त्री, हेल्पर, प्लम्बर, इलेक्ट्रिसियन। तलब भनेको 1000 देखि 1600 युरो। अनि त्यसपछि स्किललाई बढी तलब अनि मौसम अनुसार काम। अनि एग्रिकल्चर, एग्रिकल्चर फार्म काम, एग्रिकल्चर प्लस फार्म काम। अनि काम भनेको त्यसमा के के हुन्छ त? Vegetable farm, fruit picking, अनि त्यसपछि ग्रिन हाउस। अनि त्यसपछि तलब 800 देखि 1100 युरो। सिजनल काम प्लस एकोमोडेसन कहिलेकाहीँ फ्री। अनि त्यसपछि पाँचौँ नम्बरमा छ होटेल रेस्टुरेन्टको काम। अनि होटेलमा के काम हुन्छ त? अब kitchen helper, cleaner, dishwasher, waiter. अनि त्यसपछि यसको तलब कति छ त? 900 देखि 1200 युरो। टिप आए एक्स्ट्रा इन्कम। टुरिस्ट एरियामा बढी मौका पैसा कमाउने, युरो कमाउने, किनभने उनीहरूले बढी टिप्स दिन्छ नि त। अनि त्यसपछि छौँ नम्बरमा छ सेक्युरिटी गार्ड। सेक्युरिटी गार्डमा काम के हुन्छ त? अब कहाँ काम हुन्छ त? बिल्डिङमा हुन्छ, मलमा हुन्छ, त्यही त हो। अनि तलब कति छ त? 850 देखि लिएर 1100 युरो। अनि नाइट सिफ्ट भयो भने बढी स्यालेरी। अनि सातौँ नम्बरमा छ ड्राइभर। यदि लाइसेन्स छ भने, ड्राइभरको लाइसेन्स छ भने काम डेलिभरी ड्राइभर, ट्रक ड्राइभर, तलब 1200 देखि 2000 युरो। अनि त्यसपछि ड्राइभरसँग युरोपियनको लाइसेन्स छ भने धेरै कमाइ हुन्छ। अनि आठौँ नम्बरमा छ IT skill office job. IT skill office जबमा काम के हुन्छ त? काम सफ्टवेयर डेभलपर, कस्टमर सपोर्ट अनि डाटा एन्ट्री। अनि तलब सुन्नु, 1500 देखि लिएर 3000 युरो तलब। अनि यसमा चाहिने भनेको इङ्ग्लिस राम्रो चाहिन्छ, एजुकेसन एक्सपेरियन्स एकदमै जरुरी छ। अनि त्यसपछि अब बुल्गेरियामा खर्च, मन्थली लिभिङ कस्ट कति लाग्छ त अब यहाँ बसेको? अब रुम रेन्ट 150 देखि 300 युरो, खानाको 150 देखि लिएर 250 युरो, ट्रान्सपोर्ट प्लस इन्टरनेट 50 देखि 100 युरो। अनि त्यसपछि एभरेज खर्च 350 देखि लिएर 600 युरो। अनि त्यसपछि बुल्गेरियामा काम गर्न फाइदा के हो त? Europe entry point, living cost सस्तो, रोमानिया, क्रोएसिया जस्तो देशमा फ्युचर चान्स। अनि त्यसपछि बेफाइदा के छ त यसमा बुल्गेरियामा? स्यालेरी अरू यु देशभन्दा कम, ल्याङ्ग्वेज बुल्गेरियन भाषा सिक्न गाह्रो। अनि त्यसपछि इम्पोर्टेन्ट टिप्स के छ भन्दाखेरि लिगल वर्क पर्मिट बिना काम नगर्नुहोस्। अनि त्यसपछि कन्ट्र्याक्ट राम्रोसँग पढ्नुहोस्। हस् त साथीहरू, यही हो आजको। सो हजुरहरूलाई चाहिँ कस्तो खालको भिडियो चाहिन्छ कमेन्टमा गएर लेखिदिनु होला, मैले त्यस्तै टाइपको भिडियो हजुरहरूको सामु ल्याउन कोसिस गर्छु। सो आजलाई यति नै, हस् त धन्यवाद। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म अर्को नयाँ टपिकमा हजुरहरूको सामु आउनेछु, त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु होला कस्तो टाइपको भिडियो चाहिन्छ। धन्यवाद।